कहिले पनि रुपियाँ पैसाको केसमा मैले कहिले पनि हेर्न परेको छैन र हेरेको छैन। जो यो मण्डलीको पास्टर हाम्रो उत्तम हुनुहुन्छ, उहाँ गुड हस्बेन्ड हुनुहुन्छ, गुड फादर हुनुहुन्छ, अनि उहाँले आजको दिनसम्म सबै जिम्मेवारीलाई सम्हाल्नु भएको छ। अनि मलाई एकदमै खुसी लाग्छ किनकि मैले केही पनि कुराहरू गर्न परेको छैन। म धन्यवाद भन्छु। अनि म तपाईँहरूलाई इन्करेज पनि गर्छु, दुईवटा टाउकोहरू भयो भने घरमा फेरि झगडा हुन्छ। डेनिसहरूको चाहिँ यस्तो हुन्छ अरे कि घरको पर्दा पनि कसले हाल्ने, बिल पनि कसले तिर्ने, खाना पनि के खाने, होइन, यस्तो हुन्छ। अनि त्यसले गर्दा डिभोर्सहरू धेरै हुन्छ। त्यस कारणले गर्दा एउटै मात्रै भयो भने अलि असल हुन्छ होला। यो चाहिँ मेरो ओपिनियन्स बताएको। हामी आजको वचनमा जानेछौँ, लिनुभन्दा दिनु धन्य हो। मैले हिजो अस्ति एउटा भिडियो अथवा एउटा कसैले बोल्नुभएको प्रिचिङ, सानो प्रिचिङको क्लिपहरू मैले राखेको थिएँ नेपाली एपोस्टोलिक मण्डलीमा। तपाईँहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन भने पनि म यहाँनिर त्यो कुरा कथालाई दोहोऱ्याउन चाहन्छु छोटकरीमा। कुनै समय चाहिँ एउटा आमा र एउटा छोरा हुनुहुँदो रहेछ। अनि त्यो आमा चाहिँ आँखा नदेख्ने हुनुहुँदो रहेछ, उहाँको आँखा अन्धो भनौँ न, त्यस्तो हुनुहुँदो रहेछ। अनि उहाँको छोरा चाहिँ त्यो कारणले गर्दा सेम फिल गर्दो रहेछ। तपाईँहरूको कतिजनाको भर्खर विवाह भएको छ, कतिजनाको छोराछोरी जन्मेको पनि छैन, कतिजना अविवाहितै हुनुहुन्छ। तपाईँलाई कुराको के भन्छ एक्सपिरियन्स नहुन सक्छ, हामीलाई चाहिँ छ। जब जवान छोराहरू छोरीहरू बढ्दै जान्छ नि, हाम्रो लुगा लाउने तरिकाबाट, हाम्रो बोल्ने तरिकाबाट बच्चाहरूलाई सेम फिल हुन्छ, अलिक पर घच्यार्छ हामीलाई। यो धेरै एक्सपिरियन्स हुन्छ लाइफमा, किनकि सबैजनालाई रोनाल्डोको छोरा भन्नु मनपर्छ, बिल गेट्सको छोरा भन्न मनपर्छ, कस कसको ठुल्ठुलो मान्छेको छोराहरू भन्न मनपर्छ, छोरी भन्न मनपर्छ। तर मेरो आमा मेरो बाउ भनेर चिनाउँदै गर्दाखेरि बच्चाहरूलाई कतिचोटि सेम फिल हुँदो रहेछ। किन हो अब प्रभु जान्नुहुन्छ, सायद हामीमा त्यो खुबीहरू नभएको कारणले होला। अनि यो कथामा पनि यहाँनिर एउटा आमा अनि छोरा हुनुहुन्छ। अनि आमा चाहिँ आँखा नदेख्ने भएको कारणले गर्दाखेरि उसको छोराबाट नै उसलाई चाहिँ हेला सुरु भएको छ। अनि जब स्कुलको फिस तिर्ने बेला हुन्छ अथवा स्कुलमा कुनै पनि प्रोग्रामहरू हुन्छ अनि आमा बुवा चाहिँ जानुपर्ने हुन्छ, त्यो प्रोग्राम जाने बखतमा चाहिँ त्यहाँ कस्तो हुँदछ भने त्यो छोरा चाहिँ के भन्छ, तपाईँ नआइदिनुहोस्, तपाईँ आयो भने म आज स्कुलै जाँदैन, यस्ता यस्ता कुराहरू बोल्ने हुन्छ। त्यो सबै कुराले त्यो आमाको हृदय कति धेरै दुख्छ होला, किनकि हरेक आमा हरेक बुवाको चाहना हुन्छ कि आफ्नो छोरा छोरीहरूले प्रगति गरेको, राम्रो गरेको, उन्नति गरेको हरेक बुवा आमाको हेर्ने चाहना हुन्छ, हो। त्यस कारणले गर्दा त्यो आमाको पनि हेर्ने चाहना हुन्छ। र त्यति मात्रै नभएर त्यो केटाले किन त्यस्तो गर्दो रहेछ भने जब उसको आमा स्कुलबाट फर्किएपछि त्यो गर्नुपर्ने कुरा गरेर घर फर्किनु भएपछि बच्चाहरूले जिस्काउँदो रहेछ, एक कानो मान्छेको छोरा अथवा आँखा नदेख्नेको छोरा भनेर गिजाउँछ। बच्चाहरूको कामै त्यही त हो नि, होइन, बुझ्दैन, त्यसरी गिजाउँदैन। त्यसले गर्दाखेरि चाहिँ उसलाई आफ्नो आमालाई चाहिँ अलिक परे राख्दो रहेछ। समयसँगै त्यो केटा जवान भए अनि ऊ पढ्ने सिलसिलामा अब गाउँबाट सहर आयो अनि उसले त्यहाँनिर ठुलो प्रगति गर्यो। अब उसले धेरै रुपियाँ पैसा कमायो, घर किन्यो, गाडी किन्यो, बिहे गर्यो, बच्चा पायो। तर समयसँगै ऊ यति व्यस्त भयो कि उसको आमालाई उसले त्यसै पनि आमालाई उसले परे राखेको झन् झन् पर भयो। तर आमा त आमा हो, किनकि आमाको हृदय त विशाल हुन्छ, जसले पनि आफ्नो छोराछोरीलाई हेर्ने चाहना हुन्छ, होइन। अनि आमाले चाहिँ आफ्नो छोरालाई खोज्दै आउनुभयो, तर बुहारीको बच्चा, छोरा बुहारीको बच्चाले आमालाई चिनेको छैन। अनि त्यहाँबाट आमा त्यो घरमा आउँदै गर्दाखेरि इभन नाता नातिनीले पनि हजुरआमालाई एक कानो आँखा भएको बुढी भनेर व्यवहारहरू गर्न लाग्यो, त्यस्तो बोली बोल्न लाग्यो। अनि अब हजुरआमा त हो, प्याट्ट पिट्नुभयो, होइन, मलाई यस्तो भन्छस् भनेर पिट्नुभयो। अनि पछि झन् बुहारी झन् कहाँ कम हुनुहुन्छ र, होइन। अनि सासूहरू बुहारीहरूको अलिकति नेपाली समाजमा त्यस्तै छ डिस्टेन्स, होइन। अनि बुहारीको पालो सासूलाई घरबाट निकालेर पठाइदिनु भयो। त्यो आमा जसको हृदय कति धेरै दुख्यो होला, जसले आफ्नो छोरालाई समय वर्षौँदेखि हेरेको छैन, उसलाई हेर्न आउनुभयो। एउटा अपहेलना, एउटा नराम्रो शब्दलाई पाएर घर फर्कँदै गर्नुभयो। अनि त्यो गर्दै गर्दा तपाईँहरूलाई थाहा छ कि छैन, मानिसको हृदयभित्र त्यो दुखाइहरूभित्र बसिराख्यो भने खिल जस्तै गाडिन्छ। अनि त्यसले नै गर्दा मान्छे मर्छ, बिस्तारै बिस्तारै त्यो कुरा उसलाई खान्छ, एउटा घाउ बनेर भित्रभित्रै गाडिन्छ। वचन एकदमै खतरनाक कुरा हो, मुखको बोलीहरू, होइन। कति त्यही भएर पास्टर सिल्वानुस तामाङले मैले भनेको वचनलाई सुन्छु, त्यो चाहिँ निको हुनुपर्छ अरे। हाम्रो जसले पनि बोलेको कुराहरू छ त्यो निको हुनुपर्छ, नत्र त्यो खिल जस्तै भित्र गएर पाकेर त्यसले रोग लिन्छ। एकदमै डरलाग्दो कुरा हो।
अनि त्यो आमा बित्नु भयो, छोरा आउन सक्नु भएन, छोरा युरोप टुरमा हुनुहुन्छ अथवा विभिन्न मिसनमा हुनुहुन्छ, विभिन्न कुरामा हुनुहुन्छ। तर केही समयपछि छोराले थाहा पाउनुभयो, आमालाई भेट्न जानुभयो। अब आमालाई भेट्दै गर्दाखेरि आमाको घरको अवस्था हेऱ्यो, कति समयदेखि के छैन होला त्यो आमा घरमा, केही पनि छैन, किनकि एउटा आँखा नदेख्ने बुढी मान्छे बसेको घर त्यसै पनि फोहोर होइन। अनि त्यो माथि अब सबै सामानहरू सबै बेचेर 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 सम्पत्ति बेचेर बेचेर छोरालाई पढाएको छ। त्यही फुटेको भाँडाकुँडाहरू होला, टुटेको होला, त्यो ओढ्ने ओछ्यान गनाउने ओछ्यान होला, त्योभन्दा केही पनि देखेन उसले। तर अन्तिममा उसले एउटा भाँडोभित्र एउटा भनौँ न ट्याङ्का भन्छ नि नेपालीमा, त्यसलाई के भन्छ अहिले चाहिँ ट्याङ्का भनेको तपाईँलाई थाहा छैन, कतिलाई थाहा छ ट्याङ्का भनेको? एउटा सानो टिनको डब्बा हुन्छ क्या, त्यहाँ चाहिँ लुगा हाल्थ्यो उहिले जमानामा चाहिँ, हामी सानो हुँदाखेरि त्यतिखेर दराजहरू चाहिँ धनीको मात्र हुन्थ्यो। हो, त्यो ट्याङ्काभित्र चाहिँ उसले चिठीलाई भेट्यो अनि उसले चिठी पढ्यो। त्यो चिठीमा चाहिँ यस्तो लेखेको थियो कि आमाले, छोरा मलाई थाहा छ तिमी फर्केर एक दिन आउनेछौ, अनि यो चिठी चाहिँ मैले तिमीलाई दोष देखाउनलाई होइन, तर तिमीलाई म प्रेम गर्छु, यस कारण मैले तिमीलाई लेखेको हो यो चिठी चाहिँ। अनि चिठीमा चाहिँ के भनेको छ त, मेरो आँखा चाहिँ अन्धो भयो भनेर सबैले मलाई एक प्रकारले हेला गरे, तर तिमीलाई आज म रहस्यको कुरा बताउँछु। मेरो आँखा जो अन्धो भनेर सबैले मलाई हेला गर्छ, त्यो आँखा चाहिँ कसरी अन्धो भयो त्यो कहानी म तिमीलाई भन्छु। एक दिन तिम्रो बाबा अनि म अनि तिमी चाहिँ सानो बालकै थियौ, हामी चाहिँ कुनै ठाउँमा यात्रा गर्दै थियौँ। त्यो यात्राको क्रममा चाहिँ हाम्रो एक्सिडेन्ट भयो। अनि त्यो एक्सिडेन्टमा चाहिँ मैले एउटा कुरा गुमाएँ, तिमीले दुईवटा कुरा गुमायौ भनेर भन्नुभयो आमाले। दुईवटा कुरा चाहिँ यो हो कि तिमीले आफ्नो बाबालाई गुमायो, उहाँको मृत्यु भयो, र अर्को कुरा तिमीले आफ्नो आँखालाई गुमायौ। जब तिमी अन्धो भयो, बुवा बितेको तिमीलाई त्यो चोट लाग्यो, तर अरू बच्चाहरूले अथवा गाउँ समाजले तिमीलाई एक प्रकारको आँखा नदेख्ने बच्चा भनेर हेला गर्न सुरु गरे। अनि त्यसपछि चाहिँ मैले एज अ मदर आफ्नो आँखा दिएँ। हाम्रो आमा बाबुहरूलाई सम्झौँ कति धेरै प्रेम गर्नुहुन्छ। म मेरो आमालाई धेरै सम्झन्छु, उहाँले पनि धेरै प्रेम गर्नुहुन्छ। म आज 45 इयर्समा स्टिल मैले सामुलाई जति माया गर्छ त्यही माया गर्नुहुन्छ। मैले त्यो महसुस गर्छु मेरो आमाभित्र। कतिचोटि बोल्नुहुन्छ बुवा आमाले, गाली गर्नुहुन्छ हाम्रो भलाइको लागि, तर यो कथामा के भयो त, त्यो आँखा जुन तिमी हेर्दैछौ, त्यो आँखा चाहिँ तिम्रो त्यो अवस्थालाई देखेर मैले तिमीलाई दिएँ, तर मलाई यसमा कुनै पनि गुनासो छैन, किनकि म मर्दै गर्दा पनि मलाई यो थाहा छ कि म तिम्रो आँखाले संसारलाई हेरिरहेको छु। हालेलुया। कस्तो प्रेम है आमाको। बा, त्यही भएर पनि परमेश्वरले कम्पेयर गर्नुभएको होला, तेरी आमाले तँलाई त्याग्न सक्छ, बिर्सन सक्छ, तर पनि म बिर्सिन सक्नु भने परमेश्वरको प्रेम त झन् कति हो होला त। यहाँनिर चाहिँ एउटा आमाले आफ्नो छोरालाई आफ्नो सर्वस्व दिएको छ। आँखा भनेको कुरा कति महत्त्व छ हामी सबैलाई थाहा छ। एकछिन आँखा बन्द गरौँ त, अन्धकार हुन्छ, अन्धकार, केही पनि गर्न सक्दैन। र त्यसरी नै आज स्वर्गको परमेश्वरले पनि आफ्नो सर्वस्व मानव जातिको लागि दिनुभएको छ। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटा पुत्रलाई उहाँले दिनुभयो। आमेन। परमेश्वरले यस्तो प्रेम गर्नुभयो, एकलौटा पुत्रलाई दिनुभयो। हामीले पढ्दै गर्दाखेरि ए एउटा छोरा दिएको त हो नि, एउटा आँखा दिँदै गर्दा कति गाह्रो भयो आमालाई जीवन जिउनलाई। परमेश्वर त आफ्नो छोरालाई दिनुभयो, उहाँको मुटु नै निकालेर दिनुभयो। कति गाह्रो कुरा छ यो। किनकि परमेश्वरले स्वर्गलाई रित्याइकन, उहाँलाई थाहा छ उहाँ सृष्टिकर्ता भएको कारणले गर्दा कि केही समयको लागि मात्रै हो, तर पनि त्यो पेनफुल समय हो, त्यो पेनफुल समय हो आफ्नो छोरा दिनु भनेको कुराहरू। तर पनि परमेश्वरले तपाईँ र मेरो लागि आफ्नो एकलौटा पुत्रलाई दिनुभयो। आमेन। ताकि हामी बाँकी जीवन चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन हामी जिउन सकौँ भनेर। जसरी आमाले, अहिलेको कथाको आमाले छोराको आँखाले संसारलाई हेर्दैछ, त्यसरी नै आज हामी परमेश्वरको दृष्टिकोणबाट यो संसारमा जीवन जियौँ भन्नको खातिर परमेश्वरले आफ्नो पुत्रलाई दिनुभएको छ। आमेन। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। Praise God. यो कथाको एउटा सारांश जस्तै मैले बताएको हुँ, एउटा के भन्छ यसलाई, सन्देश बताएको हुँ। अझ अब चाहिँ हाम्रो पालो, अब आमाको पनि सिद्धियो, परमेश्वरको पनि सिद्धियो, अब हाम्रो पालो। जसरी आमाले छोरा दिइन्, परमेश्वरले आफ्नो एकलौटा पुत्रलाई दिनुभयो। अब हामी ख्रिस्टीय जनहरूले पनि कसैलाई खाँचो पर्दै गर्दाखेरि दिन चाहिँ सिक्नुपर्छ। आमेन। दिन चाहिँ सिक्नुपर्छ। हामी प्रेरित 20 को 33देखि 35 अध्यायलाई हेर्नेछौँ। प्रेरित 20 को, मैले कुनै मानिसको सुन चाँदी र वस्त्रको लोभ गरिनँ। तपाईँहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकता पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। हामीले यति मात्रै सुनेको छौँ कि लिनुभन्दा दिनु असल हो भन्छ, तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको रहेछ कि लिनुभन्दा दिनु चाहिँ धन्यको हो, ब्लेस्ड हो त्यो मानिसले जसले दिएको छ। आमेन। यहाँ चाहिँ पावल प्रेरितले चाहिँ हामीलाई यो कुराहरू भन्दै हुनुहुन्छ। पावलको जीवनलाई हेर्ने हो भने उहाँलाई जब उहाँको बत्तिसमा भयो, पवित्र आत्माको बत्तिसमा भयो, पानीको बत्तिसमा भएपछि त्यसमा उहाँको सेवाकाई सुरु भएको छ। अनि विश्वासीहरूको माझमा चाहिँ एउटा एकदमै जोसिलो अथवा एकदमै परमेश्वरको आत्माले भरिएको एउटा प्रचारक चाहिँ खडा भएको छ, जो चाहिँ परमेश्वरको लागि जीवन अर्पण गरिरहेको छ। अनि हामी त्यो समयलाई एकचोटि फर्केर हेर्ने हो भने प्रेरितको समयमा चाहिँ कस्तो खालको सेवा हुन्थ्यो भने अहिलेको जस्तो अब जति मन लाग्छ त्यति दिने भन्दा पनि त्यो समय चाहिँ भर्खरै मण्डलीको स्थापना हुँदै गरेको कारणले गर्दाखेरि चाहिँ विश्वासीहरूले चाहिँ आफूसँग भएका थोकहरूलाई बेचिएर आफ्नोबाट आएको त्यो जग्गा जमिनबाट आएको पैसाहरू, उनीहरूसँग भएका विभिन्न कुराहरू ल्याएर मण्डलीमा प्रेरितहरूको चरणमा राख्दथे भनेर हामीले प्रेरितको पुस्तकमा हामी पढ्न पाउँदछौँ। अनि त्यो पैसाले चाहिँ प्रभुको सेवकहरूले चाहिँ दुखी गरिबहरूलाई, निर्धाहरूको खाँचोहरूलाई चाहिँ पुरा गर्ने काम गर्थ्यो। आमेन। जसलाई चाहिँ खाँचो छ, किनकि त्यो समयमा धेरै मान्छेहरू हामी त्यहाँ देख्न सक्छौँ कि पछाडि गएर हामी पढ्यौँ भने उनीहरूको हामी सधैँभरि हेरविचार गरेर राख्न सक्दैन, तिमीहरूले गर भनेर उनीहरूले अरू नै डिकनहरूलाई त्यहाँनिर खडा गरेको कुरा पनि हामी वचनमा देख्न सक्छौँ, हामीले पढेको भए, हामीलाई याद गरेको भए चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो समय चाहिँ मण्डलीले त्यो सबै जिम्मेवार लिइरहेको थियो, गरिबहरूको हेर्ने, दुखीहरूको हेर्ने, अनाथहरूको हेर्ने, विधवाहरूको हेर्ने, जसलाई खाँचो छ उसलाई सहायता गर्ने, अनि त्यही कुराले परमेश्वरको राज्यमा पनि मिनिस्ट्रीमा पनि खर्च गर्ने। तर धेरैचोटि परमेश्वरको राज्यको पैसा चाहिँ अरू नै कुरामा खर्च भइरहेको हुन्छ। तर यहाँनिर चाहिँ हामी देख्दछौँ कि त्यो बेलाको सेवाकाई चाहिँ डिफ्रेन्ट सेवाकाई छ, एकदमै प्रेमले भरिएको सेवाकाई छ त्यहाँनिर चाहिँ। अनि सबै धन सम्पत्ति चाहिँ एक प्रकारको भनौँ जम्मा रकमहरू चाहिँ एक ठाउँमा ल्याउने चलनहरू थियो। पावलले यदि चाहने हो भने उहाँ माथि टपमा भएको कारणले गर्दाखेरि त्यहाँनिर उहाँले धेरै कुराहरू गर्न सक्नुहुन्थ्यो, धेरै कुराहरू, किनकि उहाँ एउटा प्रभावशाली सेवाकाई गर्ने व्यक्ति हुनुहुन्थ्यो। तर पावलले कहिले पनि यस्ता कुराहरूलाई गर्नु भएन, किनकि यस्तो कुरा उहाँको लागि थाङ्ना सरह थिए भनेर उहाँले भन्दछ। आमेन। यो धन, यो सम्पत्तिको पछाडि सेवा गर्नको लागि हिँडेको व्यक्ति उहाँ थिएन। तर उहाँले चाहिँ के भन्नुभएको छ त यहाँनिर, मैले कुनै मानिसको सुन चाँदी र वस्त्रको लोभ गरिनँ भनेर भनेको छ। त्यो चिजहरूको पछाडि, त्यो कुराको लागि मैले सेवा गरेको होइन, त्यो कुराको मैले चाहना गरिनँ, होइन। तपाईँहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले परिश्रम गरेर मेरो आफ्नो र मसँगै भएका व्यक्तिहरूको आवश्यकतालाई मैले पुरा गरेँ भनेछ। आज हरेक क्रिस्चियन जनहरूले, हरेक सेवकहरूले चाहिँ सिक्नुपर्छ कि आज हामीले चाहिँ कसरी सेवा गर्नुपर्छ भनेर एउटा उदाहरण चाहिँ यहाँनिर पावलले हामीलाई दिँदै हुनुहुन्छ। र त्यति मात्र होइन, उहाँले यस्तो भन्नुहुन्छ कि अझै प्रभु येशूको वचन याद राख्नुहोस् कि कसरी हामीले, उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्यको हो। आमेन। हामीले सबैले भनौँ त, लिनुभन्दा दिनु धन्यको हो। अबदेखि अब सुन्ने साथीहरूले, मान्छेहरूले भन्यो भने लिनुभन्दा दिनु असल हो भनेर भन्यो भने लिनुभन्दा दिनु अझ धन्यको हो, ब्लेस्ड हो त्यो पर्सन चाहिँ जसले चाहिँ दिने काम गर्दछ। तर हामी सबैलाई प्रायलाई लिन मनपर्छ, किनकि हामी स्वभावैले हामी त्यस्तो मानिसहरू छौँ है। हामीलाई लिन सबैलाई असल लाग्छ, चाहे बालकहरू होस्, चाहे जवान होस्, चाहे वयस्क होस्, सबैलाई लिन मनपर्छ। तर पवित्र शास्त्र बाइबलले चाहिँ हामीलाई भन्छ कि हामी लिनुभन्दा पनि दिनु चाहिँ धन्यको हो, हामीसँग भएका कुराहरू चाहिँ बाँडचुँड गर्नु चाहिँ असल हो भनिकन वचनले भन्छ। तिमीसँग एउटा छ, तिमीसँग दुईटा छ भने एउटा देऊ भन्छ, सजिलो छ है, परमेश्वरले भन्नुहुन्छ। तर हामी मानिसहरूको स्वभाव चाहिँ कस्तो छ भने यदि मलाई कोही व्यक्ति मनपर्छ, जो व्यक्ति मसँग हिँडडुल गर्छ, जो व्यक्ति मसँग खान्छ, मसँग एकदमै नजिक छ भने उसँग बाँडचुँड गर्न कुनै पनि गाह्रो हुँदैन। हो कि होइन? कि मैले गलत बोलिरहेको छु? बोलिदिनुहोस् त। एकदम सजिलो, तुरुन्तै दिन सक्छौँ। तर यदि हामी कसैलाई चिन्दैनौँ, पहिलोचोटि आएको छ, उसलाई गाह्रो भएको छ, कसैको आवश्यकताको कुराहरू यहाँभित्र आएको छ भने हामी बन्द गर्छौँ। यो मानवीय स्वभाव हो प्रियहरू। तर म यो सबै कुराबाट उठेर के भन्न चाहन्छु भने हामी मानव हुँदा हुँदै हामी परमेश्वरमा ख्रिस्टमा जिउने विश्वासी ख्रिस्टीय जनहरू हौँ। आमेन। जसलाई चाहिँ परमेश्वरले उहाँ जस्तै हुनको लागि बोलाएको छ। अघि हामीले अन्तिम भजन गाए नि, उहाँको स्वरूपमा बनिनको निम्ति जगतको उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नुभयो। शोभा शोभा नै भइराख्नको लागि, उत्तम उत्तम नै भइराख्नको लागि, बेन्जामिन बेन्जामिन नै भइराख्नको लागि, तपाईँहरू जो जति हुनुहुन्छ तपाईँ नै भइराख्नको लागि बोलाउनु भएको होइन, ख्रिस्ट येशू जस्तै हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। आमेन। ख्रिस्ट येशू कस्तो हुनुहुन्छ? उहाँले गरिबहरू आउँदै गर्दा, दुखी असहायहरू आउँदै गर्दा उहाँको चेलाले के भन्नुभयो? प्रभु जान दिनुहोस्, रात पर्न लाग्यो यिनीहरूलाई, यिनीहरू आफ्नो व्यवस्थापन गरून्। तर प्रभुले के भन्नुभयो? यिनीहरू भोकाएको छ, यिनीहरूलाई खान देऊ, देऊ। त्यस कारण आज हामीले चाहिँ हामीसँग भएका कुरालाई चाहिँ बाँडचुट गर्न लिनुभन्दा दिनु चाहिँ अझ बेस छ। आमेन। हामीलाई कतिचोटि मैले अघि भने नि, आफूलाई मनपर्ने मान्छेलाई दिन सजिलो हुन्छ, तर आफूलाई नचिनेको मान्छेलाई दिन पर्दाखेरि हाम्रो दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, हाम्रो हृदयमा मादल बज्छ। कतिचोटि ढिङ्क ढिङ ढिङ्क ढिङ मादल बज्छ। यो पैसा त अर्को काम गर्छ होला, यो दिँदै गर्दा मलाई खाँचो हुन्छ होला। हामीसँग यस्ता कुराहरूको सङ्घर्ष यहाँभित्र हुँदछ। तर जब हामीले दिन सिक्यौँ भने, हामीसँग भएका कुरा बाँडचुट गर्न सिक्यौँ भने, भले केही क्षणको लागि तपाईँ र मसँग त्यो चिज नभएको जस्तो लाग्छ, तर तपाईँ र मैले चाहिँ एउटा साँचो आनन्दलाई यहाँभित्र महसुस गर्दछौँ। किनकि कसैको निडेडहरू, आवश्यकताहरू चाहिँ पुरा हुँदैछ। कोही भोकोले चाहिँ खाँदैछ, कोही आवश्यकतामा परेको व्यक्तिले चाहिँ त्यो कुरालाई प्राप्त गर्दैछ, उसले परमेश्वरलाई धन्यवाद दिने काम गरिरहेको छ। आमेन। एकदमै जरुरी कुरा हो। हामी के चढाउँ मेरो यो जीवनबाट भन्छौँ नि, हो यही चढाऊ परमेश्वरले भन्नुहुन्छ। मसँग सिक, परमेश्वरले भन्नुहुन्छ। तिमीसँग दुईटा छ भने एउटा देऊ, तिम्रो भाइ भोकाएको छ भने उसलाई खुवाऊ। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ यही कुरा भन्नुहुन्छ। जसरी हामी उदाहरणको रूपमा हेर्छौँ, प्रभु येशूले आफ्नो जीवनलाई संसारको लागि, तपाईँ र मेरो लागि, मानव सृष्टिको लागि समर्पित गर्नुभयो। आज हामीलाई जीवन दिन परेको छैन। जीवन दिनुहोस् भनेर प्रभुले भन्नुभएको छैन, तर तिमीसँग भएका कुरा चाहिँ बाँडचुट गर, देऊ अरूको खाँचोमा भनिकन चाहिँ परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। आमेन। मैले एउटा व्यक्तिलाई चिन्छु, उसँग सङ्गत गरेको लगभग 15 वर्षभन्दा माथि गयो होला। अनि विगतमा ऊ इराक देशमा थियो। इराकमा हुँदै गर्दाखेरि उसको इराकमा बस्ने मान्छेहरू कति डरलाग्दो हुन्छ, किनभने त्यहाँनिर अब बम बारुदहरू जतिखेर पनि लडाइँ झगडाहरू हुन्थ्यो। अनि उसले कति गाह्रो गरी काम गर्थ्यो मलाई थाहा छ। उसको काम चाहिँ एकदमै धनी मान्छेको घरमा सबै कुरा गरिदिनु, उनीहरूको मेकअपको कुरा पनि गरिदिनु, उनीहरूको कपाल काटिदिनु, उनीहरूको मसाज गरिदिनु, उनीहरूको नङ काटिदिनु, अनि उनीहरू खेल्ने स्विमिङ पुल यत्रो बडेमा धोइदिनु, अनि त्यो घर सबै सफा गर्नु, खाना पकाउनु, सबै कुरा गरेर महिनाको लाख रुपियाँ पैसा कमाउनुहुन्थ्यो त्यो व्यक्तिले। तर पनि जब हामी प्रार्थनाको निवेदनहरू लगेर जान्थ्यौँ, आवश्यकताहरू लगेर जान्थ्यौँ, कतिचोटि खाँचोहरू, परमेश्वरको जनहरूको खाँचोहरूको कुराहरू आउँथ्यो, विभिन्न गरिब दुखी रोगी मानिसहरू जसले परमेश्वरलाई चिनेको छैन उनीहरूको लागि कुराको आउँथ्यो भने सबभन्दा अगाडि त्यही मान्छेहरू खडा हुन्थ्यो, एकदम फटाक्कसँग खडा हुन्थ्यो क्या। अनि म छक्क पर्थेँ। अनि स्टिल आज यो त्यत्रो समयदेखि यहाँ आइपुगिसक्यो, अब 15 वर्ष हुन लागिसक्यो, त्यो मान्छे स्टिल त्यस्तै छ क्या। आज नेपालमा छ, श्रीमान बिहे भयो, श्रीमान छ, अनि दुईवटा बच्चा छ, र पनि त्यो हृदय स्टिल त्यही छ, दिनको लागि एकदमै हतार हृदय। अनि मैले एउटा क्वेसन पनि सोधेँ, तिम्रो बच्चाहरू पनि छ, तिमीले किन आफ्नो बच्चाहरूको बारेमा, बुढाको बारेमा, मलाई यस्तो उत्साह हुन्छ कि मलाई दिउँ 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 हुन्छ भित्रबाट, खै किन हुन्छ मलाई थाहा छैन। परमेश्वरले मलाई दिनुभएको छ, त्यस कारण म दिन्छु, म कहिले पनि दिएर गरिब भएको छैन अरे। आमेन। कहिले पनि। ऊ हिजो इराकमा 1 लाख रुपियाँ कमाउँथ्यो, तपाईँलाई म एउटा नेपालीमा एउटा म उदाहरण भनिदिन्छु, आज नेपालको ठाउँमा गएर पनि ऊ साधारण स्त्री हो, 1 लाख रुपियाँ नै कमाउँदैछ। हालेलुया, गड is good. हामी भनौँ त God is good. कोही नदिएर त्यसै सिदिन्छ, कसैको दिएर पनि अझै बढ्दछ। हामी एकचोटि लुका 6:38 हेरौँ त। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीले पाउँछौ। कन्जुस गरेर दिन्छौ, हामीलाई पनि मान्छे दिँदै गर्दाखेरि त्यही दोहोरिन्छ। तर आज हामी पोखिने गरी दिन्छौँ भने प्रभुले पोखिने गरी नै तपाईँ र मलाई दिनुहुन्छ। आमेन। मलाई जब यो वचनलाई रेडी गर्दै विधवाको भेटीलाई मैले याद गरिरहेको थिएँ। विधवासँग केही पनि थिएन, उसँग भएको अन्तिम भेटीलाई लिएर ऊ आएको थियो। अनि परमेश्वरले त्यो भेटीलाई चाहिँ कसरी ग्रहण गर्नुभयो, सबभन्दा बेस्ट चाहिँ यसले दियो भनिकन परमेश्वरले भनिराख्नु भएको थियो। आमेन। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, देऊ, आवश्यकतामा परेकाहरूलाई देऊ, निर्धाहरूलाई देऊ, अनाथहरूलाई देऊ, गरिब दुखीहरूलाई देऊ। तर आज साँच्चै भन्ने हो भने दुःख लाग्छ, मण्डलीभित्र नि यो कुराहरू लगभग बन्द भएको छ। कति दिने, कति कुरा आउँछ, कति दिने भन्छ। तर प्रभु येशूले के भन्नुभएको छ एउटा खण्डमा चाहिँ, यिनीहरू तिमीहरूसँग सधैँ रहनेछ, मण्डलीले देऊ, खुवाऊ, गर। परमेश्वर चाहिँ हामीलाई भन्नुहुन्छ। मैले सिकेको कुरा चाहिँ मण्डलीमा भेटी ल्याउन पर्ने, मण्डलीमा दशांश ल्याउन पर्ने कारण चाहिँ किन रहेछ भनेर म आजको दिनमा सिक्दैछु। किनकि यो कुरा चाहिँ परमेश्वरको राज्यमा चल्नको लागि त्यो भेटीको आवश्यकता हुँदो रहेछ। आमेन। त्यस कारणले गर्दा तपाईँले दिनुभएको भेटी, तपाईँले दिनुभएको दशांश चाहिँ कहाँ जान्छ भनेर तपाईँले सोचिराख्नु भएको होला। यो यस्तो ठाउँमा जान्छ, गरिबको लागि जान्छ, दुखीको लागि जान्छ, असहायको लागि जान्छ, निर्धाको लागि जान्छ, रोग बिरामीको लागि जान्छ। लास्ट विक मैले तपाईँको बिचमा एउटा विषय ल्याएको थिएँ एउटा बुवाको। मलाई थाहा छैन, म उहाँलाई चिन्दिनँ पर्सनल रूपमा, मैले जस्ट तपाईँहरू फेसबुकमा के हेर्छ मलाई थाहा छैन। तर जब मैले हेरेँ त्यो व्यक्ति ओछ्यानमा लडिरहेको छ, किरा परिरहेको छ उसको शरीरमा, उहाँको 3जना श्रीमती भइरहेको छ, तर तिनटै छैन आजको दिनमा। उहाँ अहिले वीर हस्पिटलमा हुनुहुँदो रहेछ, मैले बल्ल हिजो अस्ति थाहा पाएँ। त्यस कारणले गर्दाखेरि आज यस्तो मान्छेहरू जसले संसारको त के कुरा गरौँ, उनीहरूसँग त अब कस्तो हृदय छ हामी सबैलाई थाहा छ। हामी आफै पनि हिजोको दिनमा कस्तो थियौँ। तर आज प्रभुमा आउँदै गर्दा परमेश्वरले भन्नुहुन्छ कि हामीसँग भएका कुराहरू बाँडचुँड गर, उनीहरूलाई देऊ। दिँदै गर्दा तिमीहरू गरिब हुँदैनौ, अझै तिमीहरूलाई दिइनेछ। प्रभु येशूले जब त्यो दुईटा माछा र 5 रोटीलाई ल्याउनु भयो, त्यो केटो भोकै भयो? कसैले मलाई भनिदिनुहोस् न, त्यो केटो भोकै भयो रोटी ल्याउने केटा? 5000 व्यक्तिले खाए, त्यो केटाले प्रशस्तै खायो होला, अझै 12 डाला उब्रियो भनेर भन्दछ। आमेन। अनि आज त्यही गर्नुहुने परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनमा हुनुहुन्छ। मत्ती 6:19-21 पनि हामी हेरौँ। आफ्नो निम्ति यस पृथ्वीमा चाहिँ धन सम्पत्ति नथुपार। हामी नेपालीहरूको एउटा बानी के थाहा छ? बोरा एउटा पनि राख्छौँ, एउटा ढुङ्गा पनि राख्छौँ, आउने जेनेरेसनको काम लाग्छ। कसैलाई कति गाह्रो भएको छ यस्तो गरेर राख्छौँ, दिँदैनौँ। यो नेपाली सोसाइटीभित्रको कमजोरीहरू हो। म त एकजना यस्तो व्यक्तिलाई चिन्छु, उहाँको नराम्रो भनेको होइन, कुरामा कुरा आयो। उहाँको बच्चा सानो हुँदाखेरिको कपडाहरू, 1 वर्ष 2 वर्ष कपडाहरू आज लक्का जवान भइसक्दासम्म पनि छ। किन राखेको मलाई थाहा छैन। थुपारिरहेको छ, थुपारिरहेको छ। तर डेनिसहरूको मलाई एउटा कुरा मनपर्छ, जुन देशमा हामी छौँ यिनीहरूको एउटा कुरा मनपर्छ। यिनीहरूको चाहिँ दुईवटा हुने बित्तिकै लगेर बाहिर राखिहाल, कम लिएर जाऊ, ग्राटिस। तपाईँले याद गर्नुभएको छ? डेनिसले उता बाटोमा राख्न सुरु गरिहाल्छ, राम्रो राम्रो कुरा राख्न सुरु गर्छ, लानुहोस् तपाईँहरूलाई। हामीले सिक्नुपर्ने कुराहरू। अनि हामी चाहिँ यो पनि काम लाग्छ मेरो छोरालाई, त्यो पनि काम लाग्छ मेरो छोरीलाई, त्यो पनि लाग्छ मेरोलाई, त्यो पनि मलाई लाग्छ। थुपार्दा थुपार्दा घर के भइसक्यो? कारखाना हुन लागिसक्यो। तर प्रभुले भन्नुभएको छ आफ्नो निम्ति पृथ्वीमा धन नथुपार। यसको मतलब पैसा नकमाऊ भनेको होइन, तर त्यो पैसालाई यस्तो गरेर नराख, नराख। धनले पनि, मनले पनि, तनले पनि परमेश्वरको सेवा गर। अब कसरी गर्ने त? धनले। प्रभुले माग्न आएको भए त म दिन्थेँ, पक्का दिन्थेँ। प्रभु येशू तपाईँले मलाई माग्न आएको भए म एक महिनाको तलब तपाईँलाई दिन्थेँ, हो। तर विश्वासी कुनै पनि भाइ आयो अथवा कुनै गरिबको लागि कुरा आयो भने म चिन्दिनँ, मलाई नै आवश्यकता छ, म दिन सक्दिनँ। यो आज क्रिस्चियनहरूको कमजोरी प्रियहरू। तर प्रभुले भन्नुहुन्छ कि धन चाहिँ नथुपार, धन थुपार्नु पनि गाह्रो छ। त्यही भएर म धनको कुरै गर्दिनँ भनेर मैले भन्थेँ नि है अघिदेखि नै।
मैले 100 रुपियाँ गोजीमा बोकेर हिँड्यो भने 50 चोटि छाम्छु म। तपाईँको आदत छ कि छैन थाहा छैन, मलाई मेरो चाहिँ यस्तो छ, यति छाम्छु कि त्यो पैसा झऱ्यो होला भनेर मलाई टेन्सन हुन्छ। जब मेरो गोजीमा 5 पैसा पनि हुँदैन, म बिन्दास हिँड्छु, आरामले चिल हिँड्छु। तर जहिले यहाँ सुन बोकेर आयो भने 50 चोटि छाम्छु, झऱ्यो कि के भयो कि, यति टेन्सन हुन्छ मलाई, ज्वरो आउँछ मलाई। तपाईँहरूले त्यस्तो हुन्छ हुँदैन मलाई थाहा छैन, त्यो बोक्ने बानी नभएको भएर होला, मलाई चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दा नि म प्रभुलाई धन्यवाद भन्छु कि सबै कुरा उत्तमले बोक्नुहुन्छ, उत्तमले गर्नुहुन्छ, जसले गर्दा मलाई आनन्द भएको छ। न्यान्सीले देखेको छ नि है, आउँदाखेरि कतिचोटि ब्याग खोलेर हेर्छु म त्यो पैसा हालेर ल्याएको दिनमा मैले दमादम दमादम खोलेर हेर्छु, झऱ्यो कि त्यो पैसा झऱ्यो कि भनेर मलाई एक प्रकारको प्रेसर हुन्छ। त्यो के हो मलाई थाहा छैन। तर यहाँनिर वचनले भन्छ कि पृथ्वीमा चाहिँ तिमीहरूले धन नथुपार, जहाँ चाहिँ चोरले चोर्न आउँछ। धन उनीहरूलाई रातभरि निन्द्रा लाग्दैन बिचराहरूलाई, चोर्ला भनेर। हो त, जब धन बढ्दै जान्छ तब थाहा हुन्छ, रातभरि निन्द्रा लाग्दैन, कसरी त्यसलाई 4 गुणा बढाउने, कसरी त्यसलाई सेफ राख्ने, कुन कुन ब्याङ्कमा राख्ने, कति कति ब्याज आउँछ होइन। धन उनीहरूको लागि त्यस्तो हुन्छ। तर धन नहुने चिल सुत्छ उसलाई, भोलि बिहान जाने हो, काम गर्ने हो, पैसा कमाउने, ल्याएर खाने हो, सुत्ने हो, हो सजिलो छ। तर यसको मतलब धनको नकमाउनु भने होइन, तर धन कमाउँदै गर्दा त्यो धनले चाहिँ परमेश्वरको सेवा गरोस् भनिकन परमेश्वर चाहनुहुन्छ। किनभने जब तपाईँ र म कुनै निडेड व्यक्तिहरूलाई, निर्धाहरूलाई, गरिबहरूलाई, दुखीहरूलाई, असहायहरूलाई, टुहुरोहरूलाई, खाँचोमा परेकाहरूलाई दिन्छौँ भने चाहिँ त्यो कुराले तपाईँलाई के प्राप्ति हुन्छ होला त? कसैले मलाई भनिदिनु त, के प्राप्ति हुन्छ? तपाईँले त्यसलाई दिनुभयो तर तपाईँलाई के प्राप्त हुन्छ? तपाईँको इनाम स्वर्गमा बढ्छ। आमेन। तिम्रो धन चाहिँ त्यहाँ थुपार, प्रभु येशू भन्नुहुन्छ, जहाँ चोरले चोर्दैन। एकचोटि पढौँ के भन्छ यहाँ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किरा वा खियाले खास नष्ट पार्दैन, चोरले पनि चोर्दैन। स्वर्गमा कसरी ब्याङ्क छ र खोल्ने? अब एकाउन्ट नम्बर कति होला? पैसा पठाइहाल्नु पऱ्यो अहिलेदेखि नै। तर होइन, परमेश्वरले चाहिँ यस्तो भन्नुहुन्छ कि तिमीहरूले अरूको वास्ता गर, उनीहरूको खाँचोहरूलाई पुरा गर। त्यो गर्दै गर्दा चाहिँ स्वर्गमा तपाईँ र मेरो निम्ति धन थुप्रिँदै गर्दछ। आमेन। त्यो इनाम चाहिँ थुप्रिँदै गर्दछ। कति शक्तिशाली कुरा परमेश्वरले आज आफ्नो मण्डलीलाई भनिराख्नु भएको छ। हामी क्रिस्चियनहरूको चाहिँ यो गुण हुनु चाहिँ आवश्यकता छ। थोरै मानिसहरू, एउटा औँला, 5वटा औँला छ यो औँला, यो हातमा, कमै मानिसहरूभित्र चाहिँ त्यो दिने वरदानलाई म देख्दछु। तर आज परमेश्वर चाहिँ हरेकबाट त्यो कुराको गरेको परमेश्वर चाहनुहुन्छ। म प्रशस्त भएपछि दिन्छु भनेर सोच्न थाल्यो भने नि त्यो प्रशस्त चाहिँ कहिले पनि आउँदैन, कहिले पनि। म आज मलाई काफी छैन, अलिक भएपछि दिन्छु भने, तर त्यसैलाई तपाईँले डिभाइड गरेर दिनुभयो भने त्यसको पनि आवश्यकता टर्छ, तपाईँको पनि जीवन चल्छ। अनि परमेश्वरमा तपाईँको निम्ति इनाम तयार भइरहेको हुन्छ। अनि परमेश्वरले तपाईँको त्यो दिएको कुरालाई अर्को ठाउँबाट पुरा गर्नुहुन्छ। मैले चाहिँ मेरो आफ्नो जीवनमा सिकेको कुरा यो चाहिँ, किनकि दिएर कहिले पनि गरिब हुँदैन रहेछ भनेर मैले धेरैचोटि सिकेँ। दिँदै गर्दाखेरि चाहिँ जति दियो ऐ बनाएपछि देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ, लोभ नगरिकन देऊ, राजी खुसीले देऊ। दिँदै गर्दा कसरी दिन्छ फेरि? मलाई कता गाह्रो भएको छ, देऊ देऊ देऊ, अगाडि पछाडि देऊ भन्छ, आफ्नो भरेको पैसाले के के किन्नु पर्ने छ। तर यसको लागि पनि एन्सर चाहिँ यहाँनिर तपाईँहरूले भेट्नुहुन्छ अहिलेसम्म। अहिलेसम्म म त्यस्तो जान्नेछु। हामी मत्ती 5:7 हेर्नेछौँ। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। दयावन्तहरू, दयावन्त भनेको के हो? दया देखाउने, अर्काको त्यो अवस्था र परिस्थितिमा ठिट्टाउने मानिसहरूलाई दयावन्तहरू भन्छ। परमेश्वरको वचनले चाहिँ यहाँनिर भन्नुभएको छ डाँडाको उपदेशमा, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। कसरी पाउनेछौँ दया? जीवन यसरी पनि नसोचौँ कि आज मलाई सबै थोक छ, मेरो बुढी छ, मेरो बुढा छ, मेरा छोरा छ, मेरा छोरी छ, मेरो गाडी छ, मेरो घर छ, मेरो पैसा छ, मेरो ब्याङ्क ब्यालेन्स छ, मेरो वरिपरि सबै कुराहरू छ। उताबाट एउटालाई गाह्रो भएको छ, तर आँखा चिम्लेर बसेको छ पनि भोलिको दिन के आइपर्छ कसैले पनि थाहा छैन। एउटा राजा पनि गरिब हुनसक्छ, एउटा गरिब पनि त्यो ठाउँसम्म पुग्न सक्छ, किनकि वर्तमान र भविष्य हामी कोही पनि देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीसँग हुँदा नै दिनु चाहिँ आवश्यकता छ। आमेन।
यदि हामीले हाम्रो प्रशस्तताको बिचमा हामीले दिन सिक्यौँ भने, हाम्रो यो अहिलेको परिस्थितिमा पनि हामीले दिन सिक्यौँ भने, हाम्रो जीवनको त्यो मोडमा परमेश्वरले त्यस्ता मानिसहरू ल्याउनुहुन्छ जसले हाम्रो खाँचोहरूलाई, निडहरूलाई पुरा गर्न सक्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीसँग हुँदै गर्दाखेरि यस्तो गर्यो भने परमेश्वर त जान्नुहुन्छ नि, दिने मन दिने को? परमेश्वर। जबसम्म परमेश्वरले त्यो हृदय तयार गर्नु न, तबसम्म कसैले पनि दिन सक्दैन। त्योसँग जति नै लाखौँ करोडै किन नहोस्। कतिचोटि क्रिस्चियनहरूलाई चाहिँ यस्तो हुन्छ, पहिला पहिला त्यस कारणले गर्दा मैले मण्डलीमा एक प्रकारले यस्तो कुरा ल्याउनै छोडेको, तर परमेश्वर आजको दिनमा हामीलाई सिकाउँदै हुनुहुन्छ, फेरि खडा गर्दै हुनुहुन्छ। पहिला पहिला धेरै कुरा ल्याउँथेँ मैले, बिरामीहरूको कुरा ल्याउँथेँ, आवश्यकता परेको कुरा ल्याउँथेँ, मण्डलीको कतिवटा मण्डलीहरू बन्न नसकेको, झ्याल ढोकाहरू छैन भनेर नेपालबाट खबर आउँथ्यो, त्यो सबै कुराहरू ल्याउँथेँ अनि दिइरहेको थियो। अनि बढ्दै जाँदा कति दिने हौ भने जस्तो हुन्छ क्या मान्छेलाई, बिचराहरूलाई हुन पनि हुन्छ होला होइन, अब कति दिने, सधैँ मागेको छ, सधैँ मागेको, सधैँ मागेको छ भने जस्तो लाग्छ हामीलाई, त्यस्तो लाग्न सक्छ। तर परमेश्वरले हामीलाई यहाँ यसरी भन्नुहुन्छ, हाम्रो सोचलाई परमेश्वरले बदल्नुहुन्छ। आउनुहोस् त लुका 6:38, देऊ तिमीलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा दिनुहुनेछ अरे, थाप्न नसक्ने गरिकन दिनुहुनेछ। आमेन। पोखिने गरी दिनुहुनेछ, किनकि जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ। मैले जुन व्यक्तिको कुरा गरेँ नि, त्यो बहिनीको, मलाई अचम्म लाग्छ। उसलाई चाहे सेवकलाई दिनलाई होस्, उसले नदेखेको व्यक्तिलाई पनि उसलाई केही फरक पर्दैन, जस विषय त्यहाँ पुग्नु पर्यो। अनि उसको पनि त्यो निडेटहरू परमेश्वरले यस्तो च्यानल बनाइदिनु भएको छ कि एउटा साधारण स्त्रीले महिनाको लाख रुपियाँ पैसा कमाउने बनाइदिनु भएको छ नेपाल जस्तो देशमा। मलाई अचम्म लाग्छ क्या, गड is कति गुड, किनकि परमेश्वरले त्यही कुराको लागि उसलाई चलाउँदै हुनुहुन्छ नि त। अब उसले कहाँबाट ल्याउने? परमेश्वरले दिनु पऱ्यो स्वर्गबाट। त्यो माध्यम च्यानलहरू चाहिँ परमेश्वरले उसको लागि क्रिएट गर्नुभएको छ। आमेन। त्यस कारणले गर्दा वचनले भन्छ, तिमीहरूले पनि प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछ। प्रियहरू, आज दिनु चाहिँ कति आवश्यकता रहेछ हामीलाई। हामी अहिले हामीसँग प्रशस्त हुँदै गर्दा हामी दिएनौँ भने हाम्रो निडेडहरूमा, हाम्रो खाँचो, जीवन त कस्तो कस्तो हुनसक्छ, त्यो खाँचोहरूमा हामीले कसरी पाउने त अब? किनकि सर्वशक्तिमान त जान्नुहुन्छ त्यो बेलामा हाम्रो हात मुठीहरू यस्तो भएको थियो भनेर। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले दिनु सिक्नु चाहिँ आवश्यकता छ। परमेश्वरले स्वर्गलाई रित्याइकन आफ्नो एकलौटा पुत्र येशू ख्रीष्टमा चाहिँ तपाईँ र मलाई सबै स्वर्गीय आशिषहरू दिनुभएको छ। आमेन। अघि त्यो आमाले चाहिँ आफ्नो जीवनको आफ्नो अङ्ग झिकेर आफ्नो छोरालाई हेर्नको लागि दिनुभएको छ। भने आज ख्रिस्टीय मण्डलीहरूले तपाईँले अनि मैले चाहिँ आवश्यकतामा परेका प्रियहरूलाई चाहिँ दिन आवश्यक छ। चाहे त्यो क्रिस्चियन होस् चाहे अक्रिस्चियनहरू होस्, एकदमै महत्त्वपूर्ण छ। आज हामी क्रिस्चियनहरू चाहिँ ख्रिस्टमा भएकाहरूलाई कसरी व्यवहार गरिरहेका छौँ? उनीहरूको आवश्यकताहरूमा हामीले आफ्नो हृदयलाई कतै कठोर बनाइरहेका त छैनौँ उनीहरूको निडेडहरूमा? मलाई लास्ट टाइम मेरो एउटा कथा भन्न चाहन्छु म, मलाई एकदम ब्याड फिल भयो, मेरो लागि प्रार्थना गरिदिनुहोस्। परमेश्वर म आफैलाई पनि सिकाउँदै हुनुहुन्छ। अस्ति हाम्रो बिचमा एउटा बहिनी आउनुभएको थियो, अनि उहाँ यहाँ आउनुभयो, उसँग धेरै समय बोल्ने मौका पनि पाएन। अनि उनीहरू गोल्डिनमा जानुपर्ने, अनि पछि सङ्गति धेरै लामो समय तपाईँहरू जानुभयो, तर हामी चाहिँ धेरै समयसम्म बस्यौँ यहाँनिर, धेरै लामो समयसँग। त्यसपछि घर गयौँ, अनि मैले उसलाई कल गरेँ, उनीहरू त्यो गोल्डिन जानुपर्ने, बिचरा रुम मात्रै छ त्यहाँनिर, त्यहाँनिर उसको लागि केही पनि मेटेरियल छैन, त्यहाँनिर जस्ट कोठा मात्रै छ, भरे गएर कहाँ सुत्ने हो उनीहरूको लागि थाहा छैन। अनि त्यो कुराले मलाई भित्र पेन भइरहेको थियो कि परमेश्वरको आत्मा चाहिँ मसँग बोलिराख्नु भएको थियो, तर मेरो कमजोरीहरू यहाँनिर देखा परेको छ। अनि अब त्यो ठाउँमा इकिया छ कि छैन नि थाहा छैन, म्याट्रेस कहाँ पाउँछ मलाई थाहा छ, इकियामा पाउँछ, युसमा पाउँछ थाहा छ, तर उनीहरू जाँदै गर्दाखेरि त्यो पसल बन्द हुन सक्ने सम्भावना म्याक्सिमम् देखिएको अवस्थाहरू थियो। अनि मैले घरमा उनीहरू स्टेसनमा बस्न लाग्यो, अनि मैले बुढालाई हेल्प मागेँ। अनि हामीसँग भुइँमा ओछ्याउने त्यो के भन्छ यसलाई, ठेपो भन्छ डेनिसमा, यो गलैँचा होइन बाबु, गलैँचा जस्तै हुन्छ अलिकति, त्यो ओछ्यानमा ओछ्याउने क्या, बेडमाथि ओछ्याउँछ क्या डेनिसहरूले, त्यो हामीसँग दुई तिनवटा थियो। अनि हेर है कस्तो मान्छेको मन कति छली हुन्छ, मेरो आफ्नो कुरा गर्दैछु म, अरू कसै कुरा गर्दिनँ। अनि दुईवटा दुईवटा लिएर आएँ, तर म भित्र मादल बज्यो, किन्ताङ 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 किन्ताङ, दुईवटा दिउँ कि एउटा दिउँ, दुईवटा दिउँ कि एउटा दिउँ। मलाई आफूलाई देखेर आज दुःख लाग्छ, यो बच्चाहरू कसरी सुत्यो मलाई थाहा छैन। मैले मेरो आफ्नो सफाइ दिइरहेको छैन, तर आज एउटा सेवाकाई गर्दै गर्दा पनि यस्तोसम्म हुँदो रहेछ भनेर मैले आफ्नो जीवनलाई देखेँ। अनि मैले कसैलाई सोधेँ, कसैको पनि नाम लिँदिनँ म, अनि एउटा दिनुहोस्, दुईवटा छ, एउटा दिनु भयो, एउटा सुतिहाल्छ भन्ने कुराहरू भयो। यो बच्चाहरूले बिचरा कति धन्यवादी भएर लगेर गयो एउटा। तर मलाई यस्तो ब्याड फिल भयो पछि फर्केर गयो कि, किनकि टाइम पनि छैन, 6:30 बजी यिनीहरूले ट्रेन लिएको थियो। फर्केर आएपछि मलाई पेन सुरु भयो, परमेश्वरको आत्मा बोल्न सुरु गर्नुभयो, तँसँग प्रशस्त छ, प्रशस्त, किनकि परमेश्वरले आज प्रशस्तको बिचमा उभ्याउनु भएको छ। तर मेरो आफ्नो व्यवहार घिनलाग्दो त्यहाँनिर प्रकट भयो। यो बच्चाहरू दुईजना कसरी ओछ्यान भुइँमा ओछ्यान लाएर सुतिदियो जाऊ जाऊ तन्नासु चिजमा मलाई थाहा छैन, तर दुईवटा दिएको भए बिचराको पेट दुख्दैन थियो होला, अलिकति भए बाक्लो हुन्थ्यो होला नि त, होइन? मेरो दिमागमा त्यस्ता कुराहरू आए। म परमेश्वरलाई धन्यवाद भन्छु। अनि यहाँनिर वचनले भन्छ, मत्ती 25:35-40 पदलाई हामी हेर्नेछौँ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। आमेन। परमेश्वरले आज मण्डलीलाई चाहिँ के भन्दै हुनुहुन्छ? तिमीले आफूमध्ये सानालाई जे जति गर्यौ त्यो मलाई गर्यौ। मलाई परमेश्वरले आज बिहान यस्तो सम्झना गराउनु भयो कि मैले आफूले गएको दिनमा क्रिसमसमा बोलेको वचनहरूलाई मलाई रिमाइन्ड गराउनु भयो। क्रिसमसको सन्देशमा चाहिँ बाँडचुँड गर्ने सन्देश त्यो रिमाइन्ड गराउनु भयो। त्यो कथालाई म तपाईँहरूसँग भनेर यो वचनलाई टुङ्ग्याउनलाई म कोसिस गर्नेछु। एउटा मान्छे जसलाई चाहिँ प्रभुले भन्नुभयो, आज म तेरो घरमा आउँदैछु, मेरो लागि तयार गर। तपाईँको घरमा प्रभु आउनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ होला? तलदेखि मैले भएपछि के गर्छु, तलदेखि माथिसम्म सबै घर सफा गर्छु होला, पुरै टिलिक्कै पारेर। अफकोर्स म चाहिँ त्यो गर्छु, किनकि मलाई सफा चाहिन्छ, प्रभुलाई कति सफा चाहिन्छ, म त्यसरी बुझ्छु नि त मेरो मानवीय सोचले। त्यसपछि आफूले जानेको सिप लगाएर सारा कुरा बनाउँछु होला, युट्युब हेरेर हुन्छ कि अरूलाई हेल्प मागेर हुन्छ कि होइन, सबै कुरा बनाउँछु होला। कतिखेर प्रभु आउनुहुन्छ भनेर कुर्छु होला। त्यही गर्ने होइन मान्छेले गर्ने, त्यो केटाले पनि त्यही गर्यो। ए त्यो गरेको छैन उसले, जस उसले आज प्रभु आउँछ रेडी भयो। तर त्यो बिचमा उसलाई धेरैवटा कलर आयो मण्डलीबाट, आऊ मलाई यहाँ हेल्प गर्नु पर्यो, मलाई फल्ना ठाउँमा जानु पर्यो, मलाई छोडिदिनुहोस्। उसलाई पुऱ्याएर आयो, आफूलाई प्रभुलाई भरे भरे बेलुका खाना तयार गर्नु छ, प्रभुको लागि मिठो मिठो कुरा बनाएर दिनु छ। फेरि एकछिनपछि अर्कोले फोन आयो, मलाई मेरो यहाँ बिरामी भयो, कोही पनि छैन, हस्पिटल पुऱ्याइदिनु पर्यो, हस्पिटल पुऱ्याउन जाऊ। त्यसो गर्दा गर्दा उसको रात बित्यो। राति भयो, ला प्रभु त आएर पनि जानुभयो क्या हो, म त बाहिरको बाहिरै आज विश्वासीहरूको सेवा गर्दा गर्दा मेरो दिन बित्यो। तर थाकिसकेको थियो, आफै दिनभरि कुद्दा कुद्दा थाकिसकेको थियो। अन्तमा लखनतरान बसेर बसिरहेको बेलामा फेरि कल आयो, प्रभु तपाईँ त आउनु भएर जानुभयो कि, म त बाहिरको बाहिरै भएँ, मैले त खाना पनि बनाउन भ्याएको छैन, आउनुभयो कि? प्रभुले भन्नुभयो, अघि नै आइसकेँ म, अघि नै आइसकेँ म। कतिखेर आउनुभयो प्रभु? तिमीले मलाई सबै कुराहरू गर्यौ, कहिले गरेर प्रभु मैले तपाईँलाई? तिमीले आज दिनभरि म विभिन्न व्यक्तिहरू भएर तिमी कहाँ आएँ, अनि तिमीले ती व्यक्तिहरूलाई जति गर्यौ त्यो सबै मलाई गर्यौ। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरले यहाँ भन्नुभएको छ हामीलाई कि तिमीले म भोकाउँदै गर्दा तिमीले मलाई खुवायौ, मलाई प्यास लाग्दै गर्दा तिमीले मलाई पिउन दियौ, मलाई आश्रय नपाउँदै गर्दा तिमीले मेरो लागि घरको ढोकाहरू खोल्यौ, जब तिमीले मलाई झ्यालखानमा थियौ तिमीले मलाई भेट्न आयौ। आज सिक्न पर्ने क्रिस्चियन जनहरूले यो होइन कि यहाँ बसेर आराधना मात्रै गर्नु, भजन मात्रै गाउनु, यो होइन, यो पनि एउटा पाटो हो, तर गर्न पर्ने जीवन चाहिँ यो हो। आमेन। गर्न पर्ने जीवन चाहिँ यो हो। त्यस कारणले गर्दा आज ख्रिस्टमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई खाँचोमा पर्दै गर्दा हाम्रो हृदयहरू चाहिँ हामीले कस्तो बनाइरहेका छौँ? आफू चाहिँ मजाले सुतिरहेका छौँ, कोही चाहिँ बाटोमै सुतिरहेछ कि, ओढ्ने ओछ्यानै छैन कि, हामी त मजाले हामीहरू खाइरहेका छौँ, हाम्रो प्रियहरूको लागि खाना पनि छ कि छैन कि, हामीले त्यो जान्न चाहिँ आवश्यकता छ। ए मैले पनि हिजो त्यही बाटोबाट आएको हो, तिमी पनि त्यही गर न, मैले पनि हिजो त्यसरी सुतेको हो, त्यसरी नै खाएको, तिमी पनि त्यही खाऊ न। त्यति बेला त थिएन होला नि त, आज त परमेश्वरले हामीलाई त्यो क्यापेबल बनाइदिनु भएको छ। आमेन।
हामी कसैलाई दिन सक्छौँ। त्यस कारणले गर्दा हामीले दिन आवश्यकता छ। दिँदै गर्दा चाहिँ कसलाई दिने रहेछ त? प्रभु येशू ख्रीष्टलाई दिने रहेछ। अनि त्यो इनाम तपाईँ र मेरो लागि त्यहाँ बढ्दै जाने रहेछ। प्रियहरू, पहिलो यूहन्ना 3:16-18, यहाँ चाहिँ के भन्छ? हामी प्रेम गर्छौँ भनेर भन्छौँ। कति सजिलो छ, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु गाउनलाई। प्रेम चाहिँ तब प्रकट हुन्छ जब कसैलाई खाँचोमा परेर, जो कोही भोकाएको बेलामा, जसलाई निडेड भएको बेलामा हामीले आफ्नो मुठीलाई खोल्छौँ, आफ्नो हृदयलाई खोल्छौँ, उसको आवश्यकतालाई पुरा गर्छौँ भने वचनले भन्छ, मुखले र वचनले मात्रै प्रेम नगर, कामले प्रेम गर, कामले प्रेम गर। आमेन। त्यस कारणले गर्दा हामी भनौँ त, हामी कामले प्रेम गर्छौँ। एकचोटि फेरि पनि हामी कामले प्रेम गर्छौँ। त्यस कारणले गर्दा प्रियहरू, आजसम्म तपाईँ र मैले हामीलाई कति दिने त्यो गाह्रो भइरहेको छ भन्दा पनि दिँदै गर्दा परमेश्वरलाई दिने रहेछ, त्यो कुरालाई जानेर हामी प्रेम देखाउँ। जसरी यहाँनिर वचनमा भनेको छ नि है, ख्रीष्टले पनि हाम्रो लागि प्राण दिनुभयो। अथवा उहाँले के भन्छ, प्राणै देऊ भनेको छ। तर म तपाईँलाई भन्दिनँ कि प्राणै दिनुहोस् चाहिँ भन्दिनँ, तपाईँहरूको प्राण, तर आफूसँग भएका कुराहरू चाहिँ बाँडचुँड गर्नुहोस्। भइहाल्छ नि, भइहाल्छ नि, टलिहाल्छ नि, यसो नभनौँ। तर आफूसँग छ भने हामी दिउँ। तर दिँदै गर्दाखेरि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने गलत कुराहरूको लागि हामी नदिउँ। कतिचोटि माग्दै गर्दाखेरि प्रियजनहरूले पनि फेरि यो कुरालाई, वचनलाई फेरि मिसयुज नहोस्, ए वचनले देऊ भनेको छ, दिउँ कि ढ्याङ्ग ढ्याङ दिउँ भनेर नदिनुहोस्। प्रभुसँग प्रार्थना गर्नुहोस् कि यो पैसा कहाँ जाँदैछ, त्यो थाहा हुन चाहिँ आवश्यकता छ। कतिचोटि गलत कुराहरूको लागि पनि त्यो पैसाहरू प्रयोग हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई त्यो अधिकार छ। हाम्रो परमेश्वर जसले हामीलाई आत्माको कुराहरू देखाउनुहुन्छ, बताउनुहुन्छ, उहाँसँग अगुवाई माग्नुहोस् अनि उहाँको इच्छा अनुसार तपाईँले दिन सक्नुहुन्छ। आमेन। तर दिनु चाहिँ पर्दछ। याकुब 4:17 पनि एकचोटि जाउँ। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले के गर्छ? पाप गर्छ। कति डरलाग्दो कुरा। पाप के हो भन्दा झुटो बोल्नु पाप हो, नखानु पर्ने कुरा गर्नु पाप हो, परमेश्वरको कुरालाई नमान्नु पाप हो भन्छ। यहाँ त अर्को पनि पाप देखा पर्यो त। भलाइ गर्न जानेर पनि जसले भलाइ गर्दैन, आफूसँग भएर पनि दिँदैन भने त्यो चाहिँ पाप हो रे। त्यस कारणले गर्दा हामी पापी बन्न चाहन्छौँ होला त? चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ हामी यो याद गरौँ, हामी पापीहरू होइनौँ, हामी धर्मी जनहरू भएको कारणले गर्दा हामीसँग भएका कुराहरू चाहिँ हामीहरू अरूलाई हामी दिन्छौँ। आमेन, दिन्छौँ। तर दिँदै गर्दा चाहिँ कसरी दिने भनेर हितोपदेशको पुस्तकले हामीलाई सिकाएको छ। हितोपदेशको पुस्तक 11:24 र 25 हामी पढ्नेछौँ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने भएर पनि दिँदैन, दरिद्रतामा पर्छ अरे। त्यस कारणले गर्दा दिँदै गर्दा चाहिँ उदार चित्तले दिन पर्यो। दिउँ कि नदिउँ भनेर होइन, मैले जस्तै होइन, तर दिँदै गर्दा चाहिँ परमेश्वरलाई धन्यवादी भएर त्यो व्यक्तिलाई दिँदै गर्नु पर्यो। आमेन। तर अर्कोले दिन सक्ने भएर पनि नदिँदै गर्दा के हुन्छ? झन् त्यसको त भ्वाङ पर्छ अरे, दरिद्र पो हुन्छ भनेर वचनले यहाँनिर हामीलाई भन्दछ। तपाईँलाई थाहा छ आज नेपालमा कतिवटा भवनहरू बनेको छैन। म तपाईँलाई दिनुहोस् भनेर भन्दिनँ, तपाईँको आफ्नो स्वेच्छा कुरा हो। कतिवटा भवन बनेको छैन, मण्डलीको झ्याल छैन अरे, मण्डलीको ढोका छैन अरे। यो अवस्थामा मण्डलीहरू छ। मानिसहरू पानीमा भिजेर सेवा गरिरहेको छ, उनीहरूको हालत खराब छ। म यो भन्दिनँ कि म्युजिक इन्स्ट्रुमेन्ट किन्नलाई पैसा दिऊ, यो भन्दिनँ, तर यतिसम्म कि उनीहरूको लागि एउटा भित्र बस्ने एउटा कम्पाउन्ड त हुनु पऱ्यो नि, एउटा छत जस्तै त हुनु आवश्यकता छ। बाँकी उहाँहरूले गर्दै जाने कुराहरू हो। त्यस कारणले गर्दाखेरि यो होइन कि कोपेनहेगनको मण्डली बने पुगिहाल्यो नि। संसारको सबै मण्डलीहरू परमेश्वरको मण्डली हो। हामीले त्यो दृष्टिकोणमा, फराकिलो दृष्टिकोणमा आज हामीले हेर्न आवश्यकता छ। परमेश्वर यो भन्नुभएको छैन कि कोपेनहेगन मण्डली मात्र बने पुग्छ। परमेश्वर चाहनु सबै संसारको मण्डलीहरू चाहिँ बन्नुपर्छ। आमेन। जति कमाए पनि पुग्दैन भएको छ यस्तो, जति कमाए पनि क्रिस्चियनलाई तलब जति नै थापे पनि पुग्दैन, किनकि प्वाल परेको भाँडामा हामी हाल्दैछौँ। परमेश्वरको राज्यमा दिनलाई हामी गाह्रो गरिरहेका छौँ। निर्धाहरूलाई, गरिबहरूलाई, दुखीहरूलाई, असहायहरूलाई, खाँचोमा परेकाहरूलाई दिनलाई हामी हाम्रो हृदयलाई हामी कठोर बनाइरहेका छौँ। त्यस कारण परमप्रभुले के भन्नुभएको छ?
तिमीहरूको आशा त थोरै मात्र भएको छ। तिमीहरूको घरमा जति पनि ल्यायो, जति पनि कमाऊ, त्यो सबै चाहिँ मैले फुकेर उडाइदिएको छु। बालुवामा पानी हालेको जस्तै भइरहेको छ। परमेश्वर अझै भन्नुहुन्छ, मेरो भवन चाहिँ भग्नावेश भएको छ, खण्डहर जस्तै भएको छ, तर तिमीहरू चाहिँ आफ्नै घरमा व्यस्त छौ, आफ्नै घरलाई राम्रो बनाइरहेछौ, आफ्नै जीवनको लागि लागि परिरहेका छौ। त्यस कारणले गर्दा अब म के गर्छु त, तिमीहरूको अन्न उब्जनीमा रोकिदिन्छु। अब तिमीहरूको आम्दानीको जति पनि साधनहरू छ, पाल्तु पशुहरू छ, खेतबारीहरू छ, सबै कुरामा म रोकिदिन्छु। परमेश्वरले आकाशबाट वर्षा नै रोकिदिनु भयो भने सबै सिद्धियो। त्यसरी नै प्रियहरू, भलै आज परमेश्वरले त्यो तरिकाले गर्नुहुन्न होला, तर तपाईँ र मैले जति नै काम गरे पनि चुहिरहेको छ भने विचार गर्नुहोस्, विचार गर्नुहोस्। पुगिरहेको छैन भने विचार गर्नुहोस्। परमेश्वरले कतिचोटि त्यो खडेरी पठाइदिनुहुन्छ, काममा त्यो समस्याहरू पठाइदिनुहुन्छ। मैले अघि नै पनि भने, यहाँ बसेर कहिले पनि रुपियाँ पैसाको कुरा मैले लास्ट टाइमदेखि नै बन्द गरेको थिएँ। तर यो वचन मैले चाहेर रेडी भएको होइन। अहिले निमाले भनेको जस्तै जब मेरो हिजो इक्जाम थियो, क्लास टेस्ट थियो, क्लास टेस्ट दिएर जब घरमा आएँ म एकदम थाकिसकेको थिएँ। यति थाकेको थिएँ कि पढाइले गर्दाखेरि बिहानभरिको बच्चाहरूको चारजनालाई खाजा बनाऊ, त्यो जिम्मेवारीले गर्दाखेरि बच्चा ल्याऊ हेर, एकछिन फुर्सद छैन, यति थाकिसकेको थिएँ। म चाहन्थेँ म सुत्नलाई, कतिखेर चाहिँ तातो भात खाएर मलाई सुत्नु भइरहेको थियो, तर वचन रेडी गर्न आवश्यकता थियो। अनि मैले अगाडिबाटै उत्तमलाई भनेको थिएँ कि सायद म सक्दिनँ होला, मलाई ज्वरो आउला जस्तो भइरहेको छ, तपाईँले वचन बोल्नुपर्छ भनेर। तर एक्कासी परमेश्वर वचनद्वारा बोल्न सुरु गर्नुभयो। आधी घन्टा पनि लागेन यो वचनलाई प्रिपेरेसन हुनलाई। त्यस कारणले गर्दाखेरि म आफैलाई परमेश्वरले सिकाउनु भएको छ, मैले कस्तो हृदयले दिएँ, कसरी बाँडेँ, कसरी गर्नुपर्छ भनेर। अनि तपाईँहरू सबैलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, आज हामी एउटा आशिषित मानिसहरू हुन चाहन्छौँ, परमेश्वरको राज्यमा केही कुराहरू गर्न चाहन्छौँ भने कतिजनाले भन्छ मलाई मेरो वरदान अहिलेसम्म के हो मलाई थाहा छैन। Just do it. तपाईँसँग भएका कुरा दिन सिक्नुहोस्। तपाईँ गरिब हुनुहुन्न, यो म तपाईँलाई ग्यारेन्टी दिन्छु। कोही पनि दिएर गरिब चाहिँ कहिले पनि हुँदैन, किनकि तपाईँले परमेश्वरलाई दिँदै हुनुहुन्छ। अनि परमेश्वर जान्नुहुन्छ कि तपाईँको दिँदै गर्दा त्यहाँनिर खाली भएको ठाउँमा परमेश्वर अर्को ठाउँबाट भर्नलाई सुरु गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी दिने मानिसहरू, जस्तो त्यो आमाले आफ्नो छोरालाई आँखा दिएर त्यो छोराको आँखाबाट संसारलाई हेर्न सुरु गर्यो, जसरी परमेश्वर बुवाले आफ्नो सन्तान दिएर हामीलाई आज हाम्रो जीवन हेर्ने शैली फरक छ, छ कि छैन तपाईँहरूको? मेरो चाहिँ फरक छ, किनकि म चाहिँ परमेश्वरको दृष्टिकोणबाट संसारलाई हेर्न चाहन्छु, दया गर्न चाहन्छु, प्रेम गर्न चाहन्छु, क्षमा गर्न चाहन्छु, अँगाल्न चाहन्छु। र त्यसरी नै आज परमेश्वरको वचनले दिनुभएको आज्ञा अनुसार चाहिँ म के गरौँ भन्दै गर्दा चाहिँ हामीसँग भएका कुराहरू हामी बाँडचुँड गरौँ। तपाईँसँग बाइबलमा परमेश्वरले भन्नुभएको छ, तिमीसँग दुईवटा दाउरा छ भने एउटा देऊ, तिम्रो शत्रु भोकाएछ भने उसलाई खुवाऊ। क्रिस्चियन हुनको लागि सजिलो छैन, एउटा साँचो विश्वासमा उभिनको लागि सजिलो छैन। तर अब यदि जिन्दगीभरि नै हालेलुया जय मसीह मात्रै गर्ने हो भने चाहिँ सजिलो छ, आउने, भेटिराख्ने अनि जाने। तर यदि साँच्ची नै परमेश्वरले चाहेको जस्तै अघि हामी रोइ रोइ प्रभुसँग आराधना गऱ्यौँ, तपाईँले मलाई सृष्टिको सुरुवातमै चुन्नुभयो, तपाईँको कामको लागि बनाउनु भयो, बोलाउनु भयो भनेर भन्छौँ भने चाहिँ आज परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ हामी पालन गर्नेछौँ। आमेन। हामी खुट्टामा खडा हुनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ।
Subscribe for more godly content.